म्याथ त लजिकली पनि आउँछ, तर साइन्सको धेरै टर्महरू चाहिँ अब नपढिकन याद नगरिकन नआउने हुन्छ कि। यसले चाहिँ एकदम अमेजिङ पाराले नै अब छुट्टै इमेजिनेरी पावरहरू डेभलप गरेर हामीलाई अब साइन्सको फिल्डमा पनि अब यसरी पढ्ने, यसरी इमेजिन गरेर पढ्दा हुन्छ भनेर याद गर्न सके। कन्सन्ट्रेसन पावर पनि बढ्छ। उहाँले मेडिटेसनहरू, योगाहरू सिकाउनुहुन्छ यस्तो बढाउनको लागि। ट्रेनिङ चाहिँ लिँदा एकदमै फाइदा हुन्छ। तपाईँलाई पैसाको वेस्ट लाग्न सक्छ, तर होइन, एकदमै फाइदामन्द हुन्छ। तपाईँले नयाँ नयाँ कुरा सिक्नुहुन्छ, अब पोजिटिभ एनर्जीहरूको बारेमा तपाईँले थाहा पाउनुहुन्छ, योगाको बारेमा, हाम्रो ट्रेडिसनको बारेमा थाहा पाउनुहुन्छ। नमस्ते, मेरो नाम अक्षय विष्ट। म अहिले 9 क्लासमा पढ्दै स्टुडेन्ट। म यहीँ वनस्थलीमा। मलाई इन्ट्रेस्ट भनेको म्याथ र साइन्समा छ। अनि अब म्याथ त लजिकली पनि आउँछ, तर साइन्सको धेरै टर्महरू चाहिँ अब नपढिकन याद नगरिकन नआउने हुन्छ कि। यसले चाहिँ एकदम अमेजिङ पाराले नै अब छुट्टै इमेजिनेरी पावरहरू डेभलप गरेर हामीलाई अब साइन्सको फिल्डमा पनि अब यसरी पढ्ने, यसरी इमेजिन गरेर पढ्दा हुन्छ भनेर याद गर्न सकेँ। अनि अहिले म प्र्याक्टिस पनि गर्दैछु, अनि एकदमै धेरै इन्ट्रेस्ट जगाउँदै जान्छ कि स्टडिजमा नि। कन्सन्ट्रेसन पावर पनि बढ्छ। उहाँले मेडिटेसनहरू, योगाहरू सिकाउनुहुन्छ यस्तो बढाउनको लागि। अनि पहिला चाहिँ के लाग्छ भन्दाखेरि पढ्दाखेरि गेम खेल्न मन लाग्ने कि, पढाइमा ध्यानै नजाने, ए, रट्ने त हो, एक्जामको अगाडि दिन नै रटिन्छ भन्ने जस्तो हुन्थ्यो। अहिले चाहिँ बरु बुझेर नि पढिन्छ, अनि त्यसपछि बिस्तारै अब इमेज बनाउँदै अब आफ्नै तालमा पढ्न मिल्छ कि। अनि त्यही भएर मजा लाग्छ। हरेक फिल्डमा अब क्यालेन्डर पनि हामीले सम्झिन सक्छौँ यो ट्रेनिङ लिएपछि। अनि त्यसपछि अब अरू अरू सब्जेक्टमा पनि अब बुझेको छ भने जे कुरा नि सम्झिन सकिन्छ। यो ट्रेनिङ चाहिँ लिँदा एकदमै फाइदा हुन्छ। तपाईँलाई पैसाको वेस्ट लाग्न सक्छ, तर होइन, एकदमै फाइदामन्द हुन्छ। तपाईँले नयाँ नयाँ कुरा सिक्नुहुन्छ, अब पोजिटिभ एनर्जीहरूको बारेमा तपाईँले थाहा पाउनुहुन्छ, योगाको बारेमा, हाम्रो ट्रेडिसनको बारेमा थाहा पाउनुहुन्छ। त्यही भएर ट्रेनिङ चाहिँ it is like a must to take.